मस्त छ यो, के भन्छ यसको पावर बैंक मोड्युल। यो चाहिँ मैले पर्चेस गरेको थिएँ 350 रुपियाँमा होलसेल पसलमा है। प्याकेटको अलि हालत खराब छ जताततै। यसलाई खोलेर हेरौँ, कताबाट खोल्ने फेरि यार। काटेर हेरौँ। यसको बारेमा के बताउँछु मैले। यसमा चाहिँ 5 volt 2.4 ampere quick charger, fast चार्जिङवाला यो मोड्युल हो। देख्न सक्नुहुन्छ यसमा टाइप सी पनि छ, टाइप सी छ, टाइप ए छ, अनि यो माइक्रो युएसबी र यो चाहिँ लाइटनिङ पोर्ट पनि छ है यसमा है। देख्न सक्नुहुन्छ लाइटनिङ पोर्ट पनि छ, आइफोनको चार्जरले पनि चार्ज गर्न सकिन्छ यसलाई। यसमा चाहिँ धेरै अप्सन छ। देख्न सक्नुहुन्छ यसले चाहिँ मजाले लगभग 3 एम्पियरसम्म आउटपुट दिन सक्छ लगभग। म्याक्सिमम् यसको यहाँ मेन्सन छ 5 V, देख्न सक्नुहुन्छ 2.4 एम्पियर। 2.4 5 भीमा आउँछ भनेपछि यसमा क्विक चार्जर त्यति पोसिबल छैन। क्विक चार्जर आउँछ, साइन आउँछ, तर क्विक चार्जर जुन हुन्छ एडेप्टर हुन्छ त्यसले जतिको फास्ट चार्जिङ चाहिँ यसले गर्न सक्दैन है, किनकि त्यो भनेको 36 वाटको हुन्छ। 36 वाट भनेपछि हजुरको 3.6 हुन्छ है, 3.6 एम्पियर हुन्छ र लोड लिँदाखेरि 3.6मा अब मानौँ अब 6.6 एम्पियर चाहिँ अब चार्जर र अनि मोबाइललाई अब कन्ज्युम गर्छ। यो यस्तो ड्राइभ हुन्छ जुन त्योमा यस्तो हार्ड ड्राइभ, यस्तो यो चलाउनलाई चाहिँ 6.0, 0.6 एम्पियर चाहिँ कन्ज्युम गर्छ। 3 एम्पियर, 3.1, 3.2 यस्तै एम्पियरले चाहिँ मोबाइल चार्ज हुने हो। त्यसमा चाहिँ स्पिड धेरै नै देख्न सकिन्छ। यसमा सिम्बल आउँछ, तर डबल यो जुन हुन्छ नि क्विक चार्जरको सिम्बल आउँछ मोबाइलमा, नआउने होइन। आए तापनि त्यतिको चाहिँ स्पिड हुँदैन, एन्ड्रोइडको जस्तै स्पिड त हुँदैन, तर ठिकै छ प्राइसको हिसाबले यो चाहिँ पोर्टेबल एउटा पावर ब्याङ्क बनाउनलाई चाहिँ सकिन्छ। यसको पावर ब्याङ्क बनाएको भिडियो अब चाहनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु। म योबाट यो मोड्युल र अनि पुरानो मोबाइलको ब्याट्रीबाट एउटा पावर ब्याङ्क, एकदम राम्रो पावर ब्याङ्क एउटा बनाएर देखाउनेछु। देख्न सक्नुहुन्छ मोड्युल। यही हो भिडियो।